पहिलो श्रीमती उषा खड्कीसँग डिभोर्स भएको 6 महिनामा सञ्चारकर्मी जीपी तिमिल्सिनाले दोस्रो विवाह गरेका छन्। जीपीले सबिना अधिकारीसँग विवाह गरेका हुन्। पारिवारिक कलहका कारण पूर्व मिस नेपाल खड्की र जीपी बीच जेठ 26मा औपचारिक रूपमा सम्बन्ध विच्छेद भएको थियो। सम्बन्ध विच्छेदसँगै अदालतले सम्पत्ति 4 भाग र ऋण 2 भाग लगाए पनि सम्पत्ति बाँडफाँड नटुङ्गिँदा उषा त्यही घरमा बस्छिन् जहाँ जीपीले दोस्रो श्रीमती भित्र्याएका छन्। जीपीले मंसिर 19 गते विवाह गरेका थिए। 3 तले घरमा पहिलो तला भाडामा दिएको छ। दोस्रो तलामा उषा 2 सन्तानसहित बस्छिन्। तेस्रो तलामा जीपी नयाँ श्रीमतीसहित बस्छन्। पारिवारिक हिंसा भएको भन्दै उषाले सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाएकी थिइन्। मदिरा पिएर कुटपिट गर्ने गरेको भन्दै उनले श्रीमान श्रीमतीको रूपमा सँगै बस्न नसक्ने भन्दै सम्बन्ध विच्छेदको मुद्दा प्रक्रिया अगाडि बढाए पनि जीपीले आरोप मिथ्या भएको दावी गरेका थिए। जिल्ला अदालत भक्तपुरले दुवैलाई मेलमिलापको अवसर दिए पनि सम्भव नभएपछि सम्बन्ध विच्छेदको निवेदन स्वीकार गर्दै सम्पत्ति र ऋण दुवै बाँडफाँडको फैसला गरेको थियो। उषाले जीपीले अदालतको फैसला अनुसार सम्पत्ति नदिएको भन्दै सोही घरमा बस्दै आएकी थिइन्। भक्तपुर जिल्ला अदालतले फैसला गर्दा भक्तपुरमा रहेको घरको 4 भाग लगाएको थियो। 1 भाग उषाको, 2 भाग 2 सन्तान र 1 भाग जीपीको हुने फैसलामा उल्लेख छ। जीपीले अदालतमा घर बनाउँदा लिएको ऋणको विवरण पनि पेश गरेका थिए। उनले पेश गरेको विवरणमा आवास कर्जा 15 लाख र व्यक्तिगत कर्जा 20 लाख निकालेको उल्लेख थियो। अदालतले यसको सावा र ब्याज उषाको भागमा पनि पर्ने फैसला गरेको थियो।